नमस्कार, म कलाकार रामचन्द्र राई अर्थात् हिरो राई, राई जेठा। ओमकार टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आर्य दर्शक श्रोताहरू, म हन कसो अरे तेरी चलचित्रको कलाकार। आउँदै गरेको विजयदशमीको उपलक्ष्यमा यहाँहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। देश तथा विदेशबाट सम्पूर्ण नेपालीहरू विश्वभर छरेर बस्नुभएका नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बुवा सम्पूर्णलाई विशेष गरी हन कसो अरे तेरे चलचित्र परिवारबाट यहाँहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नमस्कार, ओमकार टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरू, साथै दाजुभाइ तथा दिदीबहिनीहरूमा म कलाकार शशि राईको तर्फबाट नमस्कार भन्न चाहन्छु। साथै आउँदै गरेको दसैँ तिहार साथै छठ पर्वको अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु हाम्रो मनमुटुमा बस्न सबै दर्शकवृन्दहरूमा। Thank you so much.
नमस्कार, म कलाकार चिरञ्जीवी घिमिरे। ओमकार टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा विजयादशमी तथा दीपावलीको हार्दिक मङ्गलमय शुभकामना।
नमस्ते, म हन कसो अरे सिरियलको कलाकार दिपेन तामाङ सेक्सिटन। ओमकार टेलिभिजन हेरेर बस्नुहुने आदरणीय दर्शक श्रोतावृन्दहरूमा विजयदशमी तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्कार, म कलाकार सन्तोष कार्की। ओमकार टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्णलाई विजयदशमी तिहार छठ पर्वको शुभकामना है।
नमस्ते, म टेकेन्द्र कार्की, हन कसो अरेको निर्देशक तथा क्यामेराम्यान। 2078 सालको विजयदशमी तथा दीपावलीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु ओमकार टेलिभिजन परिवार र हन कसो अरे परिवारको तर्फबाट। जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, दसैँ र तिहारलाई राम्रोसँग मनाउनु होला। हस्त, नमस्ते।
हन कसो अरे?
यता नि ठिक उता नि ठिक, कुरा दुई जिब्रे, राम्रो काम छैन दाम हेर्दै घुसु तिक्रे। यता नि ठिक उता नि ठिक, कुरा दुई जिब्रे, राम्रो काम छैन दाम हेर्दै घुसु तिक्रे। पैसा सक्यो इज्जत बस्यो सबै जोइ टिङ्ग्रे। I high फेरि आई लाग्यो हन्न कसो अरे, आयो हन्न कसो अरे, आयो हन्न कसो अरे।
हन कसो अरे?
को होस् त?
तिमीहरूलाई चोरहरू, अझ म को हो?
को भन्नु पर्यो नि त।
बुढीको नाम ठुली, रहर छ काँधमा लाउने फुली। ड्युटी गर्छु म 24 घन्टा गाउँ डुली डुली, र तिमीहरू जस्तो अपराधीलाई ठिक पार्छु जेलमा हुली हुली।
वाह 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 वाह, अहिले त संसारै ठेकोले चलेको छ, हाम्रो पनि दिनु न हौ सेक्सी बोस।
म हुँ सेक्सी डन, हातमा छैन गन, आउट ड्रेसमा आउने पुलिस ड्रेस खोइ भन्।
ए तिमीहरू फटा चोरहरूलाई भनेपछि ड्रेसै चाहियो होइन त? बुढीको नाम ठुली, काँधमा लाएँ फुली, ड्युटी गर्छु 24 घन्टा गाउँ डुली डुली, र तिमीहरू जस्तो अपराधीलाई ठिक पार्छु जेलमा हुली हुली। तिमीहरूलाई ड्रेसै चाहियो होइन त? ल ड्रेस लाएर आएँ। हिँड हिँड।
के भयो हवलदार साहब?
सरी साहब।
के को सरी?
सपना देखेँ नि साहब।
होइन, दिउँसो के सपना देख्नुहुन्छ, राति सुत्नुहुन्न र दिउँसो के सपना देख्नुहुन्छ तपाईँले?
उहाँको त्यही त हो नि साहब, रातभरि श्रीमतीले सुत्न दिएन होला।
चुप लाग न फुलकुमारी, मेरो श्रीमती हाकिम साहबको कुरा गरेर साध्य नि हुँदैन नि।
हाम्रो के कुरा?
तपाईँले ड्युटीमा दिनभरि हिँड भन्नुहुन्छ, मेरो बुढीले रातभरि सुत्न दिन्न।
के हो यो कुरा?
मलाई छुट्टी चाहियो के साहब?
ए, तपाईँलाई छुट्टी चाहियो? कहिले पनि ड्युटी राम्रो गर्नुहुन्न। अब राजीनामा लेख्नुहोस् न, घरमा बसेर सधैँ छुट्टी जस्तै गरेर बस्नुहोस्। कसो हो फुलकुमारी?
ठिकै हो नि साहब।
साहब राजीनामा त दिनुहुन्थ्यो कि, जागिरै राजीनामा दिएपछि मेरो श्रीमती कसरी पाल्ने त साहब?
अब 2 हप्तासम्मलाई तपाईँ सस्पेन्ड हुनुहुन्छ, आफ्नै घरमा श्रीमतीसँग बस्नुहोस्। आउट! ए फुलकुमारी, जाउँ।
ओके साहब।
तेरिका, यो हाकिम र श्रीमतीको भरै नहुने, जतिखेर पनि सस्पेन्ड हानिदिने, जतिखेर पनि डिभोर्स हानिदिने।
ल ल राम्रोसँग काट है भाइ हो। अब चिसो भएर धान पनि सबै बिग्रियो, यो वर्षको बाली पनि त्यत्तिकै गयो। खोइ कतिपय ठाउँ त बाढी पहिरो नि गयो अरे। ए हो सर, नमस्कार है सरहरू।
नमस्कार नमस्कार। होइन राई जेठा, खेतालाहरू त टन्नै छ नि, धान धेरै फलेको जस्तो छ आज यसपालि।
अँ सर, फल्यो फल्यो, तर खासै फलेन। धेरै चिसोमा खेतालाहरू टन्नै हालेर योपल्ट सकिहालौँ भनेर फेरि पानी परिहाल्छ। अनि सरहरू चाहिँ ड्युटीमा योपल्टको तिहारमा पनि यहाँले छुट्टी लिनु भएन रहेछ।
हो राई जेठा, यसपालि हाम्रो बिदा भएन, के गर्नु? यो गाउँमा पटेकाहरू धेरै बिग्रिएको छ भन्छन्, ड्युटी गर्नै पर्यो, जनताको रेखदेख गर्नै पर्यो, के गर्नु?
पोहोर जस्तो जाँडोक्सी खाने, जतास खेल्ने, हो हल्ला मचाउने होइन नि अहिलेको तिहारमा।
ठिक भनिस् फुलकुमारी। ओ राई जेठा।
हजुर सर।
आफ्नै घरमा बसेर रमाइलो गर्नुहोस्, पटेका पड्काउने जाँड रक्सी खाने होइन। फेरि आफू झैझगडा गरेमा, अरूले झैझगडा गरेमा हामीलाई सूचना गर्नुहोस्, हामीले ठिक गर्छौँ तिनीहरूलाई।
हन कसो अरे, पुलिसलाई खबरै पो गर्नु?
खबर गर्नु पर्यो नि त राई जेठा, खबर नगरी कसरी थाहा हुने हामीलाई? कि कसो साहब?
हो नि त फुलकुमारी।
ए भइहाल्छ नि। योपल्ट हाम्रो गाउँमा देउसी भैलो खेल्ने प्लान गरेको छ हामीले। बरु यहाँहरू पनि मिल्यो भने आउनुहोस्, योपल्ट तिहार रमाइलो गर्नुपर्छ।
के गर्नु राई जेठा, हामीले त्यस्तो रमाइलो गर्ने तकदिरमा कहाँ छ र? सरकारको नुन खाएको छ, आफ्नै ड्युटी प्यारो छ, के गर्नु? बरु तपाईँहरूले रमाइलोसँग मनाउनुहोस् आफ्नो घरमा, झै झगडा यताउति केही नगर्नु होला। कसो फुलकुमारी?
हो साहब, अरूभन्दा पनि तपाईँका ती भतिज भनाउँदाहरू अहिलेको तिहारमा पनि फटाहा गर्न बेर छैन।
हन कसो अरे, अब यो गाउँमा फटा भनेकै चिलिम दोर्जे दाई हुन्। अब चिलिम दोर्जे दाई पनि गाउँतिर गइहाल्यो। त्यो जाओ त्यो भतिज त यो राई जेठा छ, यो राई जेठाले ठिक पारिहाल्छ नि। बरु आज धेरै खेताला पनि छन्, अलिक हतारमा नै छु म, बरु म पनि जानु पर्यो। लु हामी छुट्यौँ, तपाईँहरू पनि जानुहोस्।
ल जाउँ फुलकुमारी।
हो साहब।
हन कसो अरे, ए गयो पुलिसहरू? होइन, बल्ल बल्ल लकडाउन पछि आएको तिहारमा तास नखेल्नु, जाँडोसी नखानु, पटेका नपड्काउनु भनेर पो गयो त। होइन, अलिअलि यसो रमाइलो गर्ने, अलिअलि यसो फट्टै नगरी त कहाँ रमाइलो हुन्छ त अनि?
के रे राई जेठा?
हन कसो अरे, ए केही होइन सर, म खाजा बनाउनु गएँ भनेको, रोटी खानुहुन्छ सर?
साहब मैले भनेको होइन त, यो राई जेठा कहिले सुध्रिँदैन।
भन। यो डन्डा नपरेसम्म हो फुलकुमारी, हिँड।
ओके साहब।
हन कसो अरे, होइन काटेकै छैन त, कहाँ गयो त खेतालो फेरि? पहिलाको जस्तो खेतालाहरू त कहाँ हुन्छन्, अहिले खेतालाहरू त सबै ठगेर मात्र जान्छन्। कहाँ के गरेर जानु पर्यो। ए यहाँ चाहिँ काटिसकेछन्, अब तलतिर काट्नुलाई हिँडेको होला यिनीहरू, कहाँ बसिरहेछ कुन्नी।
गोर्खाली दाइ, ए भाइ पो रहेछ, मासु लिन आएको कहिले हुँदैन गोर्खाली दाइ त, उतै फुलबारीतिर होला, उतै जान्छु म। म हुँ सेक्सी डन, हातमा छैन गन, राई जेठाले उधारो मासु लिएर आऊ भनेको छ, दिने कि नदिने भन भनौँ भनेको। गोर्खाली दाइ रिसाउने होला, अस्ति पनि रिसाउनु भयो, दिने कि नदिने दाइ?
राई जेठाले कहिले उधारो मासु लाँदैन, अर्का नाम बिगाएर त मासु लानु त भएन नि।
हो उधारो खानु त भएन दाइ, तर तपाईँ पनि मासु पसले भएर यसरी सभासद जसरी बस्ने कुरो त भएन नि दाइ।
ठाउँमा मान्छे छ भाइ, भोलि पर्सि बा सभासदको भइन्छ, भाइले रिस गरेर भयो त।
त्यो त हुन त हो दाइ, हाम्रो देशमा त भर छैन है। अब फुल व्यापारी, अब मासु व्यापारी मन्त्री हुन थालिसके, अब म पनि डन हुँ न फ्याट्ट मन्त्री भइहाल्छ कि।
ए भाइ, यस्तो मनको लड्डु घिउमा खान छोडिदेऊ, तिमीलाई के चाहियो भन त?
दाइ तपाईँ पनि बिर्सिनु हुँदो रहेछ, कन्फर्म सभासद। मासु के मासु राई जेठाको नाममा।
हन कसो अरे?
ए अङ्कल कुरा गरेर आउनु है, म गएँ।
होइन ए गोर्खाली भाइ, यो मेरो भतिज बिग्रनु पनि होइन कति बिग्रेको हो। यो फटाले त वाक्कै लगाइसक्यो मलाई। होइन यसलाई सुधार्ने चाहिँ कसरी हो के? अब हुँदा हुँदा यो राई जेठाको नाममा गोर्खाली भाइकोमा आएर मेरो नामबाट उधारो मासु मागिरहेको रहेछ।
तपाईँको भतिज त त्यस्तो फटा जस्तो त लाग्दैन, मेरो त निकै प्रशंसा गर्नुहुन्थ्यो, तपाईँ त सभासद जस्तोको देखिन्छ भन्नुहुन्थ्यो।
होइन कसो अरे, दौरा सुरुवाल कोट लाउँदैमा सभासद हुन्छ? बिरालो भनेको बिरालो, बाघ भनेको बाघ हो। बरु यो राई जेठा चाहिँ सभासद जस्तो देखिन्छ गोर्खाली भाइ।
ए तँको सभासद जस्तो देख्यो अरे? ए खाला उधारो मासु।
होइन कसो अरे, यो राई जेठाले लोपारेको। अब चाहिँ मलाई गोर्खाली भाइ यो राई जेठालाई इज्जत कम भएको महसुस भयो है मलाई।
हेर्नुहोस् गुरुजी, अमेरिकामा धेरै बसियो, अब घरमा पनि के कस्तो छ न, अब बुढी पनि हिँडिसक्यो कि, अलि बिस्तारै चलाउँ है गुरुजी, घलच्याङ र घुल्चुङ बाटो रहेछ। धेरै वर्षपछि धेरै समयपछि यहाँ चाहिँ नि घरमा आएको, गाउँ त पुरै चेन्ज भइसकेको रहेछ होइन गुरुजी? घल्च्याङ घल्च्याङ नपार्नु न, बिस्तारै।
अमेरिकामा खुब पैसा कमाउनु भयो क्या हो?
पैसा अरे, मभन्दा अर्को थुप्रो पैसा कमाएको छु मैले।
पैसा कमाएर के गर्नुहुन्छ? किस किस गर्नुहुन्छ बढी।
ओ राई जेठा दाजु नमस्कार।
हन कसो अरे? ओहो सुन्दर, होइन अमेरिकाबाट आएको हो कि क्या हो भर्खरै?
हो त नि दाजु, ल भरे भेटौँ है दाजु। जाउँ गुरुजी। ल।
होइन पैसा त धेरै कमाए कि क्या हो, बोल्दै नबोली पो गयो त।
ल मेरो घर पनि आइपुग्यो। धन्यवाद गुरुजी। नेपाली दिउँ कि डलर दिउँ त?
र नेपालीको बानी खराब, बाहिर गइसकेपछि होइन डलर, नेपालीलाई नेपाली नै चाहियो नि।
म हुँ सेक्सी डन, हातमा छैन गन। हेर जट्टे, यो दसैँ पनि गयो, तिहार आयो, हाम्रो बाउहरू भैलो खेल्नलाई जम्मा भइरहेछन्, बेला मिटिङ गरिरहेछन् उनीहरू। अब यो पालि भैलो खेलेको पैसा चाहिँ मैले राख्ने हो नि, अनि त्यसपछि हामी पुरा चिकन रोस्ट खाने हो के।
झट्टे हो, बोलिरहन्छु प्याच प्याच। गाउँलेहरू सबै देउसी खेल्छन्, पैसा म झ्याप्प पोको पारेर अनि तपाईँलाई राख्न दिन्छु नि बोस, त्यहाँ चाहिँ यसो मिलाएर लेखिदिउँला के।
देउसी खेले पैसा त लिनु परिहाल्यो नि जट्टे। अलिकति जान्ने बुझ्ने भनेको मेरो बाउ चिलिम दोर्जे हो। अब बाउ गाउँमा गइहाले। साँच्ची त्यो राई जेठालाई चाहिँ कसरी तह लाउने होला?
झट्टे हो, बोलिरहन्छु प्याच प्याच। अब त्यो राई जेठा दाइलाई यसो खोया बिर्के हान्छन् अनि मैले खुवाएर मिलाइहाल्छु नि कुरो, किन टेन्सन लिनुहुन्छ तपाईँ सेक्सी बोस। त्यसपछि खाउँला नि मिलेर चिकन रोस्ट, अनि चल्छ जाँगर र जोस।
अब यहाँ सुन जट्टे, अब म चाहिँ मेरो बाउ चिलिम दोर्जेलाई तिहार नसकिन्जेल यता नफर्किनु भन्छु। तँ चाहिँ गएर राई जेठालाई सम्झिनु, अलिकति तातो रिस छ के राई जेठाको है।
झट्टे हो, बोलिरहन्छु प्याच प्याच। राई जेठा दाइलाई तिन पाने हनाइदिइहाल्छु नि, त्यसपछि कुरो बब्बाल तरिकाले मिल्छ नि सेक्सी बोस, अनि त चल्छ जाँगर जोस।
गाउँ आएको पनि कति भयो होइन?
त्यही त।
कस्तो रमाइलो लागिरहेको छ यार मलाई त यार।
पुरै चेन्ज भइरहेको छ यार बिन्दास। रमाइलो हुन्छ। रमाइलो। ओहो राई जेठा दाइ नमस्कार।
हेलो कसो अरे, नमस्ते। अहिले झिल्के र उत्तम काठमाडौँबाट आइपुग्यो कि क्या हो तिहार मनाउनलाई?
अनि राई जेठा दाइ सन्चै हुनुहुन्छ?
सन्चै छु। अनि केटा हो, तिमीहरू काठमाडौँमा चाहिँ के काम गर्छौ हो? पुरा हिरो भएर आएको छौ त नि। होइन, तिहारको लागि कोसेली लिएर आए जस्तो छ नि, ठुल्ठुलै पोका पदौरा छ त। कतै यो राई जेठालाई पनि यसो सम्झेर ल्याइदिएको होला नि त।
कहाँबाट कोसेली हुने दाइ, आश त गर्नुभयो, हामी त पढ्दै हो, आफ्नै लुगा हो दाइ। काठमाडौँमा त हामी के गर्ने, पढ्दैछु, म ब्याचलर पढ्दैछु, यसले मास्टर सकाउनु लाग्यो। त्यही त हो दाइ, पढ्ने मान्छे नि कोसेली।
छ के तपाईँले पनि कोसेली छ के? भोलि पर्सि आउँदाखेरि लिएर आउँला नि। अनि दाइ घरमा सबै सन्चै हुनुहुन्छ दाइ भाउजूहरू?
ए ठिकै छ, म पनि ठिकै छु। घरतिर त्यस्तै हो। अब तिमीहरूको बाबुजू माइतीतिर गएको छ, अहिले यतिकै बसिरहेछौँ हामी पनि, ठिकठाकै छ। खुसी लाग्यो। तिमीहरू पनि काठमाडौँबाट गाउँ आइपुगेछौ। योपल्ट तिहारमा रमाइलो गर्नुपर्छ। योपल्ट देउसी भैलो खेल्ने कार्यक्रम हामीले गरेको छौँ। तिमीहरू पनि आउनुपर्छ है, गाउँको लागि केही गर्नुपर्छ तिमीहरूले पनि।
ओहो दाइ, धेरै खुसीको खबर सुनाउनु भयो त। हामी पनि धेरै वर्षमा गाउँ आएका छौँ, नखेल्ने त कुरै भएन नि, आउला नि।
गाउँठाउँको लागि हामी छँदैछौँ नि दाइ।
अनि दाइ कता हिँड्नु भएको थियो? हामीले डिस्टर्ब पो गऱ्यौँ कि तपाईँलाई?
ए छैन छैन, ए झिल्के भाइ छैन, म पनि त्यहाँ तलतिर सानेकोमा यसो सानोतिनो काम भएर हिँडेको, त्यही भएर बरु तिमीहरू पनि टाढाबाट आएको थाकेको होला, गएर यसो आराम गर। अनि हाम्रो बैठक छ पर्सि देउसी भैलोको, तिमीहरू आउनु है।
हजुर हजुर। ए हुन्छ दाइ, भइहाल्छ नि, आइहाल्छ।
ल ल तिमीहरू गएर आराम गर्दैन म।
ल दाइ राख्छु है। ल ल ल। ओइ उत्तम, अब गाउँको खानाले ज्यान बनाउनुपर्छ, बुझिस् नि।
हो यार, गाउँ भनेको गाउँ नै हो, हरेक कुरा फ्रेस पाइन्छ।
खानु परेन त लोकल।
हो नि।
म हुँ सेक्सी डन, हातमा छैन गन। बिहान बिहानै बाटो छेकेर एक्सर्साइज गर्ने को हो भन्?
त्यही त भने सेक्सी बोस, हाम्रो गाउँमा फेरि कुन चाहिँ आलु गेडाहरू आएछन्?
अरे यो त दिपेन पो रहेछ, के छ यार?
हो यार, जट्टे र दिपेन धेरै वर्षपछि भेट भयो त यार। के छ तिमीहरूको हालखबर?
हाम्रो सेक्सी बोस
उत्तम, अति उत्तम, बधाई छ तँलाई सेक्सी डन डन भएकोमा।
अब यो झिल्के झिलिक झिलिक झल्कन्छ। डन के हो तेरो नाम फेरि भन भन।
हाम्रो सेक्सी बोसलाई समान गर्नुपर्छ केटा हो, त्यसैले हामी चेस गरौँ।
उत्तम, अति उत्तम।
झिलिक झिलिक झल्कन्छ अब यो झिल्के।
म हुँ सेक्सी डन, हातमा छैन गन। खोइ जटे, यिनीहरूलाई जा भन्।
झट्टे हो, बोलिरहन्छु प्याच्च प्याच्च, तिमीहरू चाहिँ अब हिँडेर गइहाल, घ्याच्च घ्याच्च। बस।
तपाईँहरूलाई थाहा छ आज हामी किन यहाँ जम्मा भएको भनेर? सबैजना आउनु भएको छ नि होइन?
हामी आएको छौँ जेठा दाजु।
अब आउने तिहारमा योपल्ट मजाले रमाइलो गर्नुपर्छ। साथसाथै हामीले गाउँको लागि देउसी भैलो खेलेर उठेको रकमबाट योपल्ट गाउँमा केही रोडको अथवा गाउँघरको लागि चाहिने विकासको लागि सहयोग गर्नुपर्छ। अब योपल्टको तिहारमा अमेरिकाबाट सुन्दर आएको छ, यसरी काठमाडौँबाट उत्तम आएको छ, झिल्के आएको छ, यसमाथि हाम्रो गाउँको अर्के दाई हुनुहुन्छ, मेरो भतिजोहरू सेक्सी डन, झट्टे, अनि यतापट्टि खिचडी बाबुजू हुनुहुन्छ। योपल्ट हाम्रो प्लानिङ अनुसार राम्ररी तिहार मनाएर गाउँमा केही गर्नुपर्छ। बुझ्यौँ होइन त हामीले?
बुझ्यौँ।
जब हो त्यो देउसी भैलो खेलेको पैसाले गाउँको विकास गर्न सकिन्छ त?
हर्के काका, अलिअलि गरेर धेरै हुने होइन र?
तैँले भनेको ठिक हो है जट्टे, यो गाउँमा के के समस्या छ त?
समस्या नै धेरै छन् नि। फुटबल खेल्नलाई फुटबल ग्राउन्ड छैन, अनि कसरी विकास हुन्छ त गाउँको? खेलाडी उत्पादन हुनु परेन, ग्राउन्ड केही छैन, कसरी हुन्छ त?
हामीलाई पनि समस्या छ यहाँ। हामी महिला समूहको लागि एउटा भवनको आवश्यकता छ।
गाउँमा समस्या त छ नि दिदी। अब तपाईँलाई महिला भवनको समस्या भयो, अब हाम्रो भाइहरूलाई खेलाडीको लागि एउटा मैदानको समस्या भयो। अब हाम्रो जेठा दाजु चाहिँ यो देउसी भैलो खेलेको पैसाले सबैतिर हेर्ने हो भने सबै पुरा गर्न सक्नुहुन्छ त जेठा दाजु? खै मैले त सकेला जस्तो लाग्दैन। बरु हामीले अरू कुनै चाहिँ एउटा विकासको काम गरौँ न, बरु कसरी पैसा कमाउने, बेरोजगारी केटाहरूलाई कसरी रोजगार दिने। बरु देउसी भैलो भने त यसो रमाइलोको लागि पो मात्रै खेलिन्छ हो जेठा दाजु।
कुरा त ठिकै हो, हाम्रो गाउँमा धेरै समस्या छन् सुन्दर भाइ। अब हाम्रो गाउँमा आवश्यकता के हो त भन्दाखेरि हामी आफैले प्रयोग गर्न पाउने हामीलाई चाहिएको के हो त, त्यो चाहिँ हामीले गर्नु पर्यो के।
हो त, पानी पिउने धारा छैन, पानी लिनलाई हाम्रो आमा बुवाहरूले उता टाढा टाढा जान पर्छ, पानीको धारा हुन परेन, हो कि होइन?
सुनि छैन राई जेठा सबैको समस्या। यो समस्या त तेरो कपाल गनेर पनि सिद्धिँदैन। यस्तो झमेला म बस्नै छैन, जान्छु म त।
हेर्नुहोस् गाउँले दाजुभाइ दिदीबहिनीहरू, एउटा उखान छ नि, एउटा बोरामा एउटा कुहेको आलु भयो भने सबै कुन्छ भन्ने त छैन नि। त्यो त तपाईँ हामीलाई पनि त थाहा भएकै कुरा हो नि। त्यही भएर पनि ऊ जाँदैमा के भयो र, तपाईँ हामी त देउसी भैलो खेलेर के गरौँ न, खेल्ने होइन तपाईँ हामी?
हो जट्टे खेल्ने होइन?
खेल्ने हो नि त।
खेल्ने हो नि।
हन कसो अरे?